बजेट सुनिश्चित गरिदिनुपर्छ।
हेर्नु मेयर साहबलाई यति धेरै प्रश्न।
खाना खाएको छैन त्यो अहिले
ल यतिखेर गाह्रो भयो फेरि।
एकछिन बाहिर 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 त आउन दिनु न यार साथीहरू, जहाँ पनि गीत होइन क्या। एकछिन बाहिर।
टुडी खेलतिर जाउँ त एकछिन।
तेरि यार,
खानेपानी मन्त्रालयमा खानेपानीको आपूर्ति जारको हुँदो रहेछ।
यस्तो त हुँदैन के।
के गर्नु, टुडी खेलतिर जाउँ हो एकचोटि, टुडी खेलमा जाउँ हो, अटिँदैन, गाडी नै फुटायो यार। ल बिजोक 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 बिजोक। ल यस्तो छ यहाँको माहौल साथीहरू।
सिक्नुहोस्, यो हर्क साम्पाङ ज्यूबाट सिक्नुहोस्, जनता प्रेमी कतिको हुनुपर्छ र कतिको जनताको समस्यालाई आफ्नो समस्या मानेर यहाँसम्म आउनुपर्छ। दर्शक महानुभावहरू, यो सरकार के गर्दै हुनुहुन्छ कि उहाँ एउटा मेयर भइसके तापनि उहाँ आफै जनताको समस्या लिएर, धरान बासिन्दाको समस्या लिएर यहाँसम्म आउनुभयो, तर खानेपानी मन्त्री र यो प्रधानमन्त्री निदाइसक्नु भएको छ। म उहाँलाई भन्न चाहन्छु कि जानुहोस्, हेर्नुहोस् धरानका बासिन्दाहरूको कस्तो समस्या छ, कुन समस्याबाट गुज्रिरहेको छ, कुन समस्याबाट उहाँहरू छटपटाइरहेको छ। पानी पानी भनेको हामी बच्चैदेखि पढ्दै आएको छ। मानवको शरीरमा 70% भाग पानीले ओगटेको छ र यस्तो आधारभूत चिजबाट हाम्रो धरानका बासिन्दाहरू वञ्चित भइरहेको अवस्था छ। विभिन्न स्वच्छ पानी नपाएर विभिन्न रोगबाट ग्रसित भइसकेको अवस्था छ। यो के हो, कहाँ हो, कहाँ निदाउनु भएको छ सरकार? के गर्दै हुनुहुन्छ तपाईँ? आफ्नै जनता चाहिँ अहिले छटपटाइरहेको छ, पानी बिना हाहाकार मचिरहेको छ। तपाईँ भनेपछि कुन दैलोमा हुनुहुन्छ हजुर?
यता हो, यता यता। यतिखेर अर्थ मन्त्रालयदेखि मेयर साहबहरू निस्किँदै हुनुहुन्छ।
यहीँ ठिक होला, अर्थ मन्त्रालय पनि देखिन्छ।
के हो के सोध्ने यहाँ?
मेयर साहब, के के भयो, संवाद के के भयो? नगरौँ न यार,
हामी सप्तकोशीको पानीको प्रोजेक्ट अगाडि बढाइदिन्छौँ भन्ने कुरा नै खानेपानी र ऊबाट आएको छ।
देखिएन, अलिकति टाढा भइदिनु न।
जस्तो तपाईँ सकारात्मक हुनुहुन्छ मेयर साहब, अब केही आशा अपेक्षा भयो बढ्यो?
अब उहाँहरूले भन्नुभएको छ, अब के भन्ने मैले होइन।
मेयर साहब, जस्तो कि हामीले देख्यौँ तपाईँलाई यहाँनिर 2 घन्टा जति कुराइयो, किन चाहिँ तपाईँले पूर्व जानकारी दिएर आउनु भएको थिएन कि या त फेरि चाहिँ यहाँ अर्थ मन्त्रालयबाट त्यो किसिमको भ्यालुएसन तपाईँले पाउनु भएन?
होइन, यस्तो छ, उहाँहरू मिटिङमा हुनुहुन्थ्यो, त्यसलाई चाहिँ मैले अन्यथा मानिनँ। मिटिङमा हुनुहुन्थ्यो, मिटिङमा आउने बित्तिकै भेट चाहिँ भएको हो,
पूर्व जानकारी तपाईँले गराउनु भएको थिएन।
थिएन मैले उहाँहरूलाई फोन गरेको थिएन।
जस्तो तपाईँको गाग्रो खोसियो नि बाहिर, यो विषयमा चाहिँ के छ? तपाईँ रित्तो गाग्रो थोत्रो गाग्रो बोकेर आउनुभएको थियो,
त्यो चाहिँ अब गृह मन्त्रालयको कुरा हो, अब उहाँहरूले त्यो चाहिँ नल्याई आउनु भन्नुभएको रहेछ, त्यसले गर्दा
मेयर साहब, जस्तो कि प्रोटोकल अनुसार नै तपाईँले
बजेट सुनिश्चित गरिदिनुपर्छ। खानेपानी जस्तो विषय हो भन्दाखेरि उहाँ संवेदनशील छौँ हामी, यसपालि हामी चाहिँ जसरी पनि गर्छौँ भन्ने कुरा गर्नुभएको छ। त्यही हो उहाँहरूले भन्नु।
कति निकास गर्ने कुरा भएको छ?
त्यही अब टोटल डिपिआर भनेको त्यही 5 अर्बको छ के अरे, त्यतिको छ, 5 अर्ब 72 करोड यस्तो छ, त्यही कुराहरू छ।
5 अर्ब विनियोजन हुनेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
अब उहाँहरूले भन्नुभएको कुरा मैले यहाँहरूलाई सुनाएको।
के त अब तपाईँ फर्किने हो कि के हो त अब?
म प्रधानमन्त्रीज्यूलाई एउटा पत्र बुझाइराख्छु
अहिले त्यहीँ जाँदै हुनुहुन्छ।
है।
जस्तो तपाईँ सकारात्मक हुनुहुन्छ कम्तीमा अब चाहिँ।
म सकारात्मक हुनुपर्छ।
अझ चाहिँ प्रधानमन्त्रीको आज अर्को कार्यक्रम पनि छ, तपाईँसँग समय दिने कुरा भएको छ कि या त फेरि त्यहाँ
म उहाँलाई पत्र दिइराख्छु एउटा,
पनि जानकारी गराउनु भएको छैन?
जानकारी उहाँलाई भएको छ,
यहाँ अर्थ मन्त्रालय या खानेपानीमा चाहिँ जानकारी भएको थिएन।
त्यहाँ पनि जानकारी भएको थियो भनौँ न अब।
तपाईँ आउँदाखेरि चाहिँ त्यो पर्मिसन लिएर आउनु भएन।
किनभने अब त्यो सचिवहरूले फोन उठाउनुहुन्न, समस्या त्यो पनि छ फेरि होइन।
अब स्वकीय सचिवहरूले फोन उठाइदिए हुन्थ्यो भन्ने पनि हो होइन। हामी त्यतिकै त काम गरेको, त्यतिकै त कुरा गरे हुँदैन हामीले होइन, कामले नै फोन गरे हुन्छ, त्यतिखेर उठिदिए हुन्थ्यो भन्ने हो। अब उठ्दैन, त्यसले गर्दाखेरि एपोइन्टमेन्ट लिने कुरा पनि भयो।
मेयर साहब, तपाईँ आफै धेरै लोकप्रिय पनि हुनुहुन्छ र खटिनु पनि भएको छ फिल्डमा।
हो, थुप्रो थुप्रो दुःख गरेको छु, थुप्रो दुःख गरेको छु।
तपाईँले गरेको कामले चाहिँ जस पानी आएको छ भन्ने कुरा पनि छ त्यहाँ, त्यो समाधान अझ निरुपयोग भइसकेको छैन।
हो होइन, केन्द्र सरकारले पनि गर्नु पर्यो नि त, मैले मात्रै गरेर भएन।
तपाईँले गरेको कामबाट चाहिँ कति दिन पानी आउँछ?
मेरो कार्यकालमा त म जसरी पनि खुवाउँछु, तर म पछाडि चाहिँ के हुन्छ त भन्ने कुरा हो नि त। मैले त फ्युचरको लागि चिन्ता लिने होला नि।
तपाईँले गरेको कामबाट चाहिँ अहिले कति घरधुरी चाहिँ लाभान्वित भएको छन् या त फेरि
सबैले खाइरहेछन्, सबैले खाइरहेछन्,
कति समय खाइरहेछन्, वर्षभरि नै पुगिरहेछ?
त्यही त भने त सबैले खाइरहेछन्। तर मेरो कार्यकाल पछाडि के हुन्छ भन्ने पनि त मैले त सोच्नु पऱ्यो होला नि त। एउटा दूरदर्शी नेताले त त्यो होला नि त गर्ने त।
जस्तो तपाईँले यो पानीको मुद्दा बोक्नु भएको छ नि, यसलाई चाहिँ राजनीतिक मुद्दा पनि भन्छन् के भन्नेले, तपाईँको टीका टिप्पणी गर्नेले।
हो होइन, यो चाहिँ के अरे यस्तो छ, खानेपानीको मुद्दा चाहिँ बरु बाटो नबनाउँदा हुन्छ, खानेपानी चाहिँ खुवाओस् न सरकारले भन्ने हो। किनभने खानेपानी चाहिँ अक्सिजन पछाडिको होइन दोस्रो तत्त्व हो जीवित रहनलाई।
हजुर, तर
यो त विकास होइन, खानेपानी विकास होइन है, मैले विकास माग्न आएको होइन।
यति महत्त्वपूर्ण तपाईँ होइन योजना लिएर आउनु भएको छ, तर तपाईँको साथमा कार्यपालिकाको तपाईँका सदस्यहरूको साथ सहयोग चाहिँ अलिकति नभएको कि?
एयरपोर्ट चाहिँ हो विकास भनेको, तर अब खानेपानी नै छैन कता एयरपोर्ट। अब त्यो अब यस्तो छ, त्यो त्यतातिर म गइनँ हजुर, त्यो मेरो उसको भएन आज यो।
मेयर साहब, जस्तो कि अब सरकारले एउटा नारा दिएको छ गाउँ गाउँमा सिंहदरबार, तपाईँ सिंहदरबार पटक पटक पनि आइसक्नुभयो, अस्ति पनि आउनुभएको थियो, फेरि आउनुभएको छ।
हो हो, मेरो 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 ऊ चाहिँ के रहन्छ भने आग्रह चाहिँ होइन, यहाँ स्वकीय सचिवहरूले फोन उठाइदिए र टाइम मिलाइदिए।
तपाईँले चाहिँ सिंहदरबार गाउँमा पुगेको जस्तो अनुभव गर्नुभयो?
अब यसरी यो चाहिँ नि बिना टाइमको आउनु नपर्ने थियो कि त म जस्तो बिना टाइमको भेट्नु पऱ्यो। म चाहिँ एपोइन्टमेन्ट चाहिँदैन मलाई भेट्नलाई, जसलाई पनि जतिखेर पनि भेटिरहेको हुन्छु, त्यस्तो समस्या हुन्छ। अब हामीले मलाई नै समस्या भने सर्वसाधारण धेरै समस्या हो।
मेयर साहब, मैले एउटा कुरा सोध्न लाग्यो। मेयर साहब, हजुरले पानी ल्याउनु भयो आफ्नै पहलमा धरानमा होइन, त्यो पानीले अहिले कति जति पुगेको छ र कहिलेसम्म पुग्छ?
हो
साँच्चीकै नपुग्ने भएर फेरि यहाँ आउनु भएको हो के छ?
हो, त्यही त भनेको त, हो, त्यही त भनेको त, त्यही त भनेको त। चैत वैशाखमा दुःख हुन्छ अलिकति होइन, पहिला चाहिँ असोजदेखि हुन्थ्यो, अहिले चाहिँ चैत वैशाखमा दुःख हुन्छ। तर मेरो कार्यकाल पछाडि के गर्छ धरानले भन्ने सोच्नु पऱ्यो नि मैले त, होइन र? मैले त जसरी पनि खुवाउँछु, भिर पाखा कता कुदेर अब अझै अर्को जिल्लाबाट ताप्लेजुङबाट पनि ल्याउँछु म कुन दिन
मेयर साहब, प्रधानमन्त्रीसँग समय लिइसक्नु भएको हो कि
पानी है। ल हुन्छ, त्यति भनौँ हजुर। म त्यहाँ एकचोटि जान्छु, म उहाँलाई एउटा पत्र मात्रै दिइराख्छु।
मेयर साहब अलिकति है भैलो छोडेर जानुहुन्छ कि लिएर जानुहुन्छ?
जे भन्ने मैले त्यहाँ भनिहालेँ।
ल ल सर, ल गाडी गाडी यहाँ
हर्क साम्पाङ यहाँ।
उहाँले केही जानकारीहरू गराइसक्नुभयो र
मेयर साहब गाग्री चाहिँ लिएर जानुहुन्छ कि गाग्री
गाह्रो छ यहाँको माहौल। पत्रकार साथीहरूको प्रश्नै प्रश्न,
ल यहाँको माहौल।
उहाँले उत्तर दिनु भ्याइराख्नु भएको छैन। हामी अहिले अर्थ मन्त्रालय अगाडि छौँ। ल हेर्नुहोस् दर्शकहरू, मेयर साहबलाई यति धेरै प्रश्न
खाना खाएको छैन, खाना खाएको छैन, त्यो इस्यु अहिले एकछिन नगर्नु है।
गाग्री लिएर जानुहुन्छ कि?
सुरक्षाकर्मीहरूको यस्तो छ।
बाटो त छोडिदिनु।
ल यसरी गाग्रीको प्रश्न गरिरहनु भएको छ साथीहरूले।
माइक माइक सिसा सिसा
ल हेर्नुहोस्, ल यो हामी सिंहदरबारभित्र मन्त्रालयमा के गर्छन् हौ यार केटाहरू बिताएर।
ल ल अब साइडमा बस्नुहोस् है, अब साइडमा बस्नु, अब उता
अब साइडमा भन्ने कुरो आयो सुरक्षाकर्मीज्यूहरूको। ल हामी अब प्रधानमन्त्री निवास, प्रधानमन्त्रीकोमा कार्यालयमा जाँदैछौँ। दर्शकहरू देख्न सक्नुहुन्छ। ल यसरी सुरक्षाकर्मीज्यूहरू हटिरहनु भएको छ भने पत्रकार साथीहरू पनि लागि परिरहनु भएको छ यहाँ मन्त्रालयभित्र। यसरी हो, उहाँहरूले चाहिँ साइडमा हिँडिदिनु भन्नु भइरहेछ। ठिक छ, गाजाङगुजुङ भएको छैन अहिले। यता हो र? ए